नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022 मा प्रकाशित हास्य व्यङ्ग्य संग्रह जय भुँडीबाट सभार नवौं कृति पशु पशुपति र मान्छे प्रस्तुत छ। पशु पशुपति र मान्छे। साँडेको नेतृत्वमा गएको पशुहरूको प्रतिनिधि मण्डलले एक दिन बिहानै पशुपतिको दक्षिण ढोका घचघच्यायो। पशुपतिले यसो हेरेका मात्र के थिए, जुरो हल्लाउँदै प्रतिनिधि मण्डलको नेताले नम्रता साथ भन्यो, तपाईँ पशुका पति भएर पनि हामी पशुहरूमाथि कुनै वास्ता गरिदिनु भएन। तपाईँले पुलपुल्याइदिँदा आज मान्छेले गर्नुसम्म गरिसक्यो। रिसानी माफ हुन्छ भने हामी समस्त पशुहरूको एउटै आवाज छ, मान्छे मात्तियो मात्तियो, तर पशु बिचरो आत्तियो। यो मोरो पशुको जात जहिले पनि रङ्ग न ढङ्गको कचकच गर्न आउँछ भन्ने ठानी पशुपतिले झर्किएर सोधे, आखिर तिमीहरूको समस्या क्या हो? साँडेले भन्यो, हामी फाँटको फाँट मडिया गर्ने साँडे जातिलाई कान्जी हाउसभित्र थुनेर दुई मुठा परालमा बाँच भन्छ आजको स्वतन्त्रता प्रिय भनाउँदो मान्छे। साँडेको कुरामा संशोधन थप्दै गोरुले भन्यो, होइन हजुर, वास्तविक मर्कामा परेको पशु त अझ म पो हुँ। जमिन जोत्नेको हुन्छ भनी नारा लाग्दछ, तर जमिनको खास जोता मलाई मुखमा पेरुङ्गो बाँधिदिन्छ आजको समाजवादी मान्छे। साँडे र गोरु आँखा पल्टाउँदै थिए। बानर उफ्रेर पशुपतिका अगाडि पुग्यो। उसले अर्जी गर्यो, हामी विश्वका समस्त बानर जाति घरबारहीन छौँ, तर हाम्रो यो समस्या हेरिँदैन आजको विश्व बन्धुत्ववादी मान्छे। यत्तिकैमा गैँडा र ग्राहको संयुक्त डाँको सुन्यो, हामीलाई जङ्गल र जलमा पनि चुपचाप बाँच्न दिँदैन आजको शान्तिवादी मान्छे। ओहो, सुन्दा सुन्दै पशुपतिको कानै टट्टायो। उनले च्याठिएर भने, यो सब तिमीहरूका बकवास हुन्। मान्छेमाथि मेरो पुरा पुरा पत्यार छ। ऊ कहिल्यै पशु झैँ मात्तिँदैन, ऊ उत्ताउल्याइ जान्दैन। पशुपतिको कुरा काट्दै पशुराज सिंहले भन्यो, होइन हजुर, हामीसित चोखो बल छ, तर मान्छेसित बिटोलो बुद्धि छ, बुद्धिभित्र छल छ। त्यसैले मान्छे भस्मासुर भइसक्यो। आज ऊ आफू बाहेक कसैलाई पनि गन्दैन। स्वयं पशुपतिलाई पनि पशुले मात्र पत्याउने पाषाण पो ठान्छ। पशुपतिजीले पशुहरूको कुरा सुनि दिक्क भएर सोधे, त भन न, आखिर तिमीहरू के चाहन्छौ? साखुल्य भएर अघि सर्दै ब्वाँसोले भन्यो, हामी अरू केही चाहँदैनौँ हजुर, यो मान्छेको जातलाई हाम्रो जिम्मा लगाइदिनु पर्यो। यिनीहरूले तपाईँकै टाउको खान लागिसके। व्यर्थ के को फिक्री, मात्तिएको मान्छेलाई हात्तीले तहलाउँछ। दारावाल हात्ती कड्क्यो। तर पशुपतिको चित्त बुझेन। उनले भने, मैले कत्रो दुःख गरी पाले पोसेका, सिकाए सधाएका मान्छे अब म पशुको जिम्मा दिउँ? स्पुत्निक युगबाट के फेरि म जङ्गली युग फर्काउँ? यो हुन सक्दैन। पशुभन्दा मान्छे कहिले नजाति हुँदैन। बुढी गाईले नम्रता साथ भनिन्, हो हजुर, मान्छेलाई अब तहमा राख्ने हो भने यसको जिम्मा पशुलाई नै दिनुपर्छ। मान्छेसित केवल आसक्ति बाँकी छ, शक्ति छैन। आक्रोश बाँकी छ, प्रेम छैन। आशंका बाँकी छ, विश्वास छैन। गाईको पनि यस्तो कुरा सुन्दा पशुपतिको मनमा अलिकति चिसो पस्यो। पशुपतिले गम्भीरता साथ सोधे, आखिर तिमीहरूसित यसको प्रमाण के छ? प्रमाण बिना अर्कालाई दोष लाउन पाइँदैन, बुझ्यौ? मुखामुख गर्दै पशुको प्रतिनिधि मण्डल चुप लाग्यो। अन्त्यमा विदाईको सलाम गर्दै गधाले भन्यो, प्रमाण एक मात्र होइन, हामी हजारौं लिएर आउला। बाहिर आएर पशुहरू मान्छेका कर्तुतका सबुत खोज्न थाले। कोही पुस्तकालयतिर गए त कोही वाचनालयतिर, कोही वेदशालातिर गए त कोही गए सैन्यशालातिर। एक दिन पशुपतिको प्राङ्गणमा पशुहरूको कचहरी थियो। स्पष्टीकरण दिन मान्छेको प्रतिनिधि पनि उपस्थित थियो। सयौं हात्तीहरूले रासका रास पुस्तकहरू पशुपतिका अगाडि राख्दै भने, मान्छेका दिमागको एउटा कर्तुत यही हो जसको कारण आजको मान्छे बौलाएको छ। पशुपतिले एउटा पुस्तक पल्टाएर सरर पढे। पुस्तकमा कसरी अरूलाई उछिनेर आफू अघि बढ्ने, कसरी मान्छे फकाउने, कसरी छकाउने र कसरी बहकाउने इत्यादि कुरा थियो। पशुपतिले आँखा अलि तरेर नजिकै बसिरहेको मान्छेलाई सोधे, यो क्या हो? मान्छेले फुर्ती साथ जवाफ दियो, यो पुस्तक हो, राजनीतिको पुस्तक। पशुपतिले अर्को पुस्तक पल्टाए। त्यसमा कसरी सम्पत्ति धेरै कमाउने, कसरी बचाउने इत्यादि कुरा थिए।
मान्छेले बतायो, यो अर्थशास्त्र। पशुपति पुस्तक टिप्दै गए, मान्छे भन्दै गयो, यो व्यापारशास्त्र, यो आधुनिक दर्शन नित्सेको, यो मनोविज्ञान फ्रायडको, यो डार्विनको थ्योरी, यो योग वासिष्ठ, यो धम्मपद, यो बाइबल, यो इजरा पाउन्डको कविता, यो क्यामुको कथा, यो। पशुपतिले जिब्रो काट्दै भने, यी सब किन, किन यी सब? पशु ठिकै भन्छन्, बुझिस मान्छे, तँ बौला भइछस्, धेरै मात्रामा बौलाइसकिछस्। अब लैजा यी सारा कसिङ्गर, ए बानर हो, च्यातिदियो सारा थाङ्नाहरू। मान्छे जिल्ल पर्यो। युगानुयुगदेखि उसले गर्दै आएको चिन्तन, मनन, मन्थन, आविष्कारको सम्पूर्ण राशि पुस्तकप्रति पशुपतिको यत्रो कुदृष्टि। आखिर पशुपति पशुकै पति रहेछन्। यिनलाई मान्छेको दिमाग कति गहिरो र व्यापक छ के थाहा। यत्तिकामा एक बथान कुकुर, बिराला र मुसाहरूले अखबारको ठेली लगेर पशुपतिको समक्ष थुप्र्याए। साम्राज्यवादी अमेरिकाले भियतनामलाई ध्वस्त पार्यो। पशुपतिले अखबारमा एक एक गरी पल्टाउँदै गए। विस्तारवादी चीनले भियतनाममा खुट्टो घुमायो। मङ्गल ग्रहको तस्बिर खिचियो। अल्जेरियामा सैनिक विद्रोह, रुसको नयाँ रकेट, जोन्सन र देगालको भनाभन, जनकपुर चुरोट कारखानाको प्रगति, कलकत्तामा लाठीचार्ज, बर्लिनमा गोली हानाहान। यी सब के हुन्? रातो मुख लगाउँदै पशुपतिले सोधे। यी अखबार हुन् हजुर, दिनदिनका समाचार विचार छापिने अखबार। पशुपति, के यिनमा सब सत्य सत्य छापिन्छन्? सत्य त सत्य हुन्, तर आजको मान्छेको अगाडि सत्य गणित जस्तो छैन। देश देशका आफ्ना सत्य, दल दलमा आफ्ना सत्य। मान्छेले व्याख्या गर्यो। पशुपति रन्किए। अखबारहरूलाई धुजा धुजा पारेर पशुपतिले भने, बिग्रेछौ मान्छेहरू, तिमीहरू पक्का बिग्रेछौ। यो के हो नि? बाघ भालुहरूले सकि नसकी बोकेर ल्याएका हात हतियारतिर निहाल्दै पशुपतिले सोधे। चितुवाले भन्यो, हामीलाई हिंसक जन्तु भनेर हेला गर्ने मान्छेले मान्छेमाथि नै प्रहार गर्न बनाएको यो बन्दुक, यो तोप, यो क्षेप्यास्त्र, यो एटम बम। धिक्कार! पशुपतिले लामो सुस्केर हाल्दै मान्छेलाई धिक्कारे। सारा पशुहरूले कुनैले खुट्टा बजारेर, कुनैले सिङ तिखारेर र कसैले जुरो हल्लाएर भने, कसो भयो? मान्छेले अँध्यारो मुख लाएर स्पष्टीकरण दियो, यी सब संहारको निम्ति होइन, सुरक्षाको निम्ति हामीले निर्माण गरेका हौँ, शक्ति सन्तुलनका लागि बनाएका हौँ। गर्यो सुरक्षा भनेर अझ रन्किँदै पशुपतिले पशुहरूपट्टि फर्केर भने, लैजाऊ, अब मलाई वास्ता छैन। यी मान्छेहरूको बुद्धि र बठ्याइ पाए भन्दैमा मात्तिने र पात्तिने यी उताउलाहरूलाई अब तिमीहरूले नै जे गर्छौ गर। यति भनेर पशुपतिले मान्छेलाई फेरि भने, जा, त पशुको पछि लाग, अब मलाई कसैको वास्ता छैन, म समाधिमा पसेँ। हाम्रो समाजमा त यसलाई ल्याउनुहुन्न, यसले भित्रभित्र बम बनायो भने। हो हो, ल्याउनुहुन्न, यसले पशुका छाउरा छाउरीलाई पनि पुस्तक पत्रिका पढ्न सिकाएर बिगारिदियो भने। केही पशुहरू कराए, तर लुरुक्क परेर मानिसले आफ्नो बचे खुचेको मौलिकता पोली पशुका समक्ष आत्मसमर्पण गर्यो। असाढ 2022 लाएको साल।